पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलोपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद गोसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल खोपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै हामीलाई कमेन्ट्स पनि गर्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको official Facebook page Bhaktapur municipality र युट्युब च्यानल खोपसमा कमेन्ट्स गरेर आफ्ना प्रतिक्रिया पनि हामीलाई पठाउन सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र विगतका बसाइहरूमा पनि हामीले शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विभिन्न कुराकानीहरू सोमबारको बसाइमा जोड्दै आइरहेका छौँ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ। भक्तपुर नगरपालिकाले भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूलाई कम्तीमा 10 मिनटभित्र कुनै पनि स्वास्थ्य क्षेत्रमा स्वास्थ्य समस्याको समाधानको लागि उपयुक्त हुने किसिमका पूर्वाधार तयार गर्नको लागि विगत लामो समयदेखि नै विभिन्न अभ्यासहरू गर्दै आएको यहाँहरूमाझ सर्वविदितै छ र भक्तपुर नगरपालिकाले गर्दै आएका विभिन्न अभ्यासहरूका विषयमा पनि हामीले विगतका श्रृङ्खलाहरूमा तपाईँहरूलाई जानकारी गराउँदै आयौँ र नगर क्षेत्रभित्रै रहेका विभिन्न अस्पतालहरूले नगरवासी सँगसँगै वरिपरिका नेपाली जनताहरूलाई दिइरहेका सेवा सुविधाका विषयमा पनि विगतका बसाइहरूमा हामीले जानकारी गराइरह्यौँ र आजको यो बसाइमा विशेषतः भक्तपुर नगरपालिका क्षेत्रभित्रै रहेर पनि आम रूपमा राष्ट्रिय स्तरमा स्थापित अस्पतालहरूमध्ये भक्तपुर क्यान्सर अस्पतालका विषयमा आज हामी कुराकानी जोड्दैछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, भक्तपुर नगरपालिका, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रोटरी क्लब र नेपाल अर्बुद रोग निवारण संस्था र विभिन्न सामाजिक संस्थाहरूको सहकार्यमा तत्कालीन समय विक्रमसम्म 2051 सालमा सामुदायिक अस्पतालको रूपमा स्थापना भएको यो भक्तपुर क्यान्सर अस्पताल पछिल्लो समय 2077 सालबाट चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकार मातहत रहेर अहिले सरकारी रूपमा अगाडि बढेको छ र आज सो अस्पतालले दिइरहेको पछिल्लो सेवा सुविधाको विषयमा र आम रूपमा भक्तपुर क्यान्सर अस्पतालसँग सम्बन्धित भएर जनताका केही गुनासोहरू पनि आज हामी छलफल गर्नेछौँ र सो गुनासो र भक्तपुर क्यान्सर अस्पतालका विषयमा विभिन्न कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सोही क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्ज्वल चालिसे। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सबभन्दा पहिला व्यस्त समयका बावजुद पनि कार्यक्रमको लागि समय मिलाइदिनु भयो र यहाँसम्म आइदिनु भयो, धन्यवादका साथसाथ स्वागत गरेँ। र सुरुमा अब अस्पतालका विषयमा, क्यान्सर अस्पताल नेपालमै एउटा स्थापित क्यान्सर अस्पतालका विषयमा कुराकानी गर्दा भक्तपुर क्यान्सर अस्पतालको नाम पक्कै पनि छुट्दैन र भक्तपुरमा रहेर पनि आम रूपमा नेपालभरिका जनताहरू अझ केही केही विदेशीहरू पनि आएका कुराहरू हामी सुन्नमा पाउँछौँ। र अब पछिल्लो समयमा क्यान्सर अस्पतालले दिइरहेको सेवा सुविधा, छोटोमा विशेष सेवा सुविधाका विषयमा अलिकति बताइदिनुहोस् न सुरुबाट।
हजुर रविन्द्रजी, भक्तपुर क्यान्सर अस्पताल चाहिँ भक्तपुरमा लगभग 27-28 वर्ष अगाडि भक्तपुरको एउटा भक्तपुर अस्पतालको पुरानो एउटा जीर्ण भवनमा होइन सानो 2 बेडको चाहिँ प्यालेटिभ केयर सेन्टरको रूपमा चाहिँ सुरु भएको एउटा अस्पताल हो होइन। यो चाहिँ क्यान्सरकै बिरामीलाई नै कसरी चाहिँ सुविधा दिन सकिन्छ, सेवा दिन सकिन्छ भन्ने हिसाबले चाहिँ स्थापना भएको विभिन्न समाजसेवीहरू मिलेर होइन नगरपालिकाको सहकार्यमा त्यो बेला सुरु गरिएको एउटा अस्पताल हो होइन।
र यसको चाहिँ फिलोसोफीमा नै के छ भन्दाखेरि, फिलोसोफी भन्नाले जुन हाम्रो भिजन, मेन भिजन हुन्छ त्यसमा नै के छ भने गरिब र निम्न स्तरको बिरामीहरूलाई चाहिँ सकेसम्म निःशुल्क या चाहिँ एकदमै कम शुल्कमा चाहिँ क्यान्सरको विशिष्टकृत सेवाहरू चाहिँ होइन, यसका नयाँ नयाँ प्रविधिहरू चाहिँ ल्याएर जनताकै घर दैलोमा चाहिँ सेवा दिने भन्ने नै यसको उद्देश्य हो होइन। त्यसै अन्तर्गत यसले 3 दशकदेखि काम गरिराखेको छ र समयअनुसार आफ्नो विकास क्रममा चाहिँ धेरै सेवा सुविधाहरू चाहिँ थप्दै गइरहेको छ। सुरुको दिनमा सुविधाहरू कम थियो, तर अहिलेको दिनमा चाहिँ हामीसँग क्यान्सरमा गर्नुपर्ने किसिमका उपचारका सम्पूर्ण धेरैजसो विधिहरू हामीसँग सेवाहरू उपलब्ध छन् होइन। त्यसमा अब क्यान्सरको उपचारमा चाहिँ कस्तो छ भने यसमा चाहिँ वर्षेनी विकास पनि हुँदै गइरहेको छ, प्रविधिहरू नयाँ नयाँ आउँदै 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 हरेक वर्ष नयाँ किसिमका उपचारहरू आइरहेको छ र क्यान्सर रोग उपचार के अरे पत्ता लगाउनको लागि पनि गर्ने विभिन्न टेस्टहरू या विभिन्न यो नयाँ प्रविधिहरू चाहिँ आइरहेका छन्। ती सबै कुराहरू आउने बित्तिकै अब संसारमा विकसित देशमा आउने बित्तिकै हामीले ल्याइहाल्न सक्ने अवस्था त छैन, तर पनि एउटा स्ट्यान्डर्ड ट्रिटमेन्ट जुन क्यान्सरको उपचारको लागि चाहिने एउटा चाहिँ स्ट्यान्डर्ड एउटा ट्रिटमेन्टको चाहिँ सम्पूर्ण विधिहरू चाहिँ हामीसँग छन् होइन। मुख्य गरी भन्नुपर्दाखेरि चाहिँ क्यान्सर रोग पत्ता लगाउनलाई गरिने बायोप्सीका जाँचहरू, त्यसपछि चाहिँ गर्न सकिने आइएचसीका टेस्टहरू होइन, अनि त्यस्तै हामीसँग रगतका चाहिँ रोगहरू, रगतको चाहिँ क्यान्सरहरू पत्ता लगाउनलाई गर्ने जाँचहरू र अपरेसन गर्दा गर्दै क्यान्सर छ कि छैन भनेर पत्ता लगाउनलाई गर्ने फ्रोजन सेक्सनका जाँचहरू, अनि त्यस रोग कति फैलिएको छ भनेर पत्ता लगाउनलाई गरिने अब सिटी स्क्यानहरू, हामीसँग अत्याधुनिक किसिमका सिटी स्क्यान छन् होइन। जस्तै यस अस्पतालमा भएको सिटी स्क्यान भनेको एकदमै उच्च क्षमताको छ, त्यो चाहिँ 256 स्लाइसको सिटी स्क्यान भनेको काठमाडौँमा पनि एक दुई ठाउँमा मात्रै छ होइन, नेपालभरि नै त्यस्तो खालको अलिक अत्याधुनिक किसिमका उपकरणहरू छन्। र यो वर्ष हामीले चाहिँ पेट स्क्यान भन्ने चाहिँ एउटा उपकरण जडान गर्ने हामी प्रयासमा छौँ र त्यसको लागि चाहिँ बजेट पनि प्राप्त भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ हामीले रोग पत्ता लगाउन सक्ने सम्पूर्ण विधिहरू हामीले चाहिँ अस्पतालमा, भक्तपुर क्यान्सर अस्पतालमा नै उपलब्ध गराउन सकेका छौँ होइन। र त्यस्तै रोग पत्ता लागिसकेपछि त्यसलाई गर्नुपर्ने उपचारहरू होइन, क्यान्सर पनि विभिन्न किसिमका छन् होइन, क्यान्सरका चरणहरू अनुसार पनि उपचारहरू फरक हुन सक्छन् र बिरामीको अवस्था अनुसार पनि फरक फरक उपचारहरू चाहिँ गर्नुपर्ने हुनसक्छ होइन। त्यसैले मुख्य गरी हामीले वर्गीकरण गरेर भन्नुपर्दाखेरि चाहिँ क्यान्सरको उपचारमा प्रयोग हुने उपचार विधिहरू भनेको अपरेसन गरेर गरिने उपचार होइन, सर्जिकल उपचार, अनि त्यसपछि रेडिएसन गरेर गरिने उपचार, रेडियोथेरापीको विधिहरू र त्यस्तै केमोथेरापी। मुख्य चाहिँ यो तिनवटा विधालाई चाहिँ उपचारको विधिहरू मानिन्छ होइन। हुन त त्यो भित्र पनि धेरै विभिन्न त्यसका प्रविधिहरू छन् होइन, तर ती तिनटै प्रविधि चाहिँ हामीसँग छ, सुरुको दिनदेखि नै छ होइन। लगभग 56 सालदेखि नै हाम्रो यस अस्पतालमा चाहिँ रेडियोथेरापी पनि भइरहेछ, अपरेसनहरू पनि भइरहेछ, केमोथेरापी पनि भइरहेछ र त्यसमा भएका डेभलपमेन्टहरू पनि हामीले थप्दै थप्दै गइरहेका छौँ होइन। भन्नै पर्दाखेरि अपरेसनका विधिहरूमा चाहिँ यो अन्य अस्पतालमा हुने अपरेसन त साधारण किसिमले हाम्रो अस्पतालमा हुने नै भयो, तर त्यसबाहेक पनि एकदम विशिष्टकृत सेवाहरू छन्, जस्तै रेडिकल सर्जरीहरू, जस्तो ठुलो ठुलो अङ्गहरूको चाहिँ अपरेसन गर्नु पऱ्यो, बिरामीलाई 8-10 घन्टा 12 घन्टा लाएर अपरेसनहरू गर्नु पऱ्यो, त्यस्तो खालको अपरेसन गर्दाखेरि चाहिँ गर्नुपर्ने विशेष किसिमका एनेस्थेसिया मेसिनहरू होइन, डाक्टरको दक्षताका कुराहरू, अनि जुन क्यान्सरमा गरिने विशेष किसिमको अपरेसन हुन्छ त्यसलाई हामीले हाइपेक अपरेसन भन्छौँ, त्यो चाहिँ नेपालभरि अरू कहीँ पनि छैन, यही अस्पतालमा मात्रै छ होइन। त्यस्तै अपरेसन गर्दा गर्दै अब त्यो चाहिँ कुनै भागमा चाहिँ क्यान्सर भएको छ, त्यो भागको हामी अपरेसन गरिरहेछौँ भने त्यो कतिसम्म फैलिएको छ, भित्रभित्र सूक्ष्म रूपमा कतिसम्म गढेको छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ होइन। किनभने अन्दाजको भरमा चाहिँ त्यसलाई काटिदिँदाखेरि त्यो पुरै ननिस्किन सक्छ र अपरेसन विफल हुनसक्छ होइन। भोलि त्यसै ठाउँ त्यही ठाउँबाट चाहिँ क्यान्सर पलाएर फेरि फैलिन सक्छ। त्यो नहोस् भनेर चाहिँ पत्ता लगाउनलाई गरिने फ्रोजन सेक्सन बायोप्सी भन्ने प्रविधि हुन्छ, त्यो पनि यसै अस्पतालमा मात्रै छ। अरू नेपालका मलाई लाग्छ खासै कुनै अस्पतालमा यो प्रयोगमा भएको जस्तो मलाई जानकारीमा छैन होइन। त्यस्तै विभिन्न कुराहरू छन्। रेडिएसनमा पनि हामीले यो एक्सटर्नल बिम रेडिएसनमा चाहिँ तपाईँको अत्याधुनिक आइएमआरटी प्रविधिदेखि लिएर एकदम सिम्पल 2D treatment, cobalt ट्रिटमेन्टहरू पनि गरिरहेका छौँ। भन्दाखेरि जुन उपचार चाहिँ गर्नलाई तपाईँले निजी संस्थामा या विदेशमा गएर गर्दाखेरि लाखौँ रुपियाँ खर्च हुन सक्थ्यो, ती कुराहरूलाई हामीले एकदम सस्तोमा थोरै पैसामा अत्याधुनिक प्रविधिहरूको चाहिँ उपचार विधिहरू चाहिँ सेवाहरू प्रदान गर्दै आइरहेको छौँ होइन। अब केमोथेरापीमा चाहिँ के हुन्छ भने यसमा चाहिँ दबाई दिने हो होइन। दबाई चाहिँ बिरामीलाई चाहिँ सुईबाट या मुखबाट खान दिने त्यसरी चाहिँ हुन्छ होइन। अब त्यो चाहिँ दबाई त नेपालमा बन्दैन होइन, त्यसैले त्यो दबाई चाहिँ अब इन्डियाबाट या कुनै देशबाटै आउनु पऱ्यो। त्यो चाहिँ अब त्यसमा जति नयाँ किसिमका दबाईहरू प्रयोग हुन्छन् ती चाहिँ अलिक महँगा किसिमका हुन्छन् होइन। तर अब त्यो दबाई दिएको सर्भिसको चार्ज त हामीले एकदमै सस्तो दिइरहेको छौँ होइन, तपाईँको केही सय रुपियाँ मात्रै लाग्छ होइन। बेड चार्ज पनि हामीसँग एकदमै सस्तो छ। त्यसले गर्दाखेरि हाम्रो मूल उद्देश्य नै के हो भने संसारमा भएका प्रुभन होइन, प्रमाणित भएका क्यान्सरका उपचार विधिहरू चाहिँ सकेसम्म निःशुल्क रूपमा या चाहिँ एकदम सर्वसुलभ मूल्यमा चाहिँ उपलब्ध गराउने भन्ने हो।
कम छ।
त्यो हामीले गराइरहेका छौँ। र अर्को मैले भन्न खोजेको हामीले क्यान्सर पेसेन्टमा भन्न छुटाएको दिने सेवा चाहिँ एउटा विशिष्टकृत सेवा हाम्रो अस्पतालमा भएको सुरुकै दिनदेखि आजसम्म एकदमै राम्रो तरिकाले भइरहेको चाहिँ प्यालेटिभ केयर सेवा हो होइन। त्यसलाई चाहिँ हामीले प्रशामक सेवा भन्छौँ। त्यो चाहिँ अन्य अस्पतालमा पाइँदैन। यो प्रशामक रोग सेवाको विशेषज्ञ नै नेपालमा दर्ता भएका, मेडिकल काउन्सिलमा दर्ता भएका दुईजना मात्रै डाक्टर छन् देशभरिमा। त्यो दुवैजना डाक्टर हाम्रो अस्पतालमा कार्यरत हुनुहुन्छ, भक्तपुर क्यान्सर अस्पतालमा होइन। त्यसैले गर्दा हामीले एकदम विशिष्टकृत रूपमा एकदमै सिम्पल तरिकाले बाहिरबाट हेर्दा हाम्रो त्यहाँ केही पनि झकिझगाउ केही पनि छैन, तर चाहिँ भित्रको उपचारहरू चाहिँ एकदम विशिष्ट खाले छ।
छैन।
त्यसलाई हामीले धेरै ठुलो प्रचार प्रसार त गर्दैनौँ, तर चाहिँ जुन उपचार जसले पाइराख्नु भएको छ उहाँहरूलाई थाहा छ होइन। एकदमै राम्रो सेवा, एकदम उचित मूल्य, मतलब एकदम सुपथ मूल्यमा पाइराख्नु भएको छ र यसलाई अझै विकास गर्दै लाने भन्ने।
पक्कै पनि भक्तपुर नगरपालिका क्षेत्रभित्र रहेर पनि आम रूपमा नेपाली जनताहरूको एउटा सहज पहुँचका निम्ति र आर्थिक किसिमले पनि अलिकति एफोर्डेबल या सबैले सहज रूपमा उपलब्ध गर्न सकिने भक्तपुर क्यान्सर अस्पतालको सेवा सुविधाका विषयमा चर्चा गऱ्यौँ। र अब यसमा अहिलेको पछिल्लो तथ्याङ्कले लगभग दैनिक रूपमा कति बिरामीहरूको हामीसँग रेकर्ड छ?
दैनिक रूपमा अब हामीले वर्गीकरण गर्दाखेरि चाहिँ ओपिडीमा होइन, बहिरङ्ग विभागमा चाहिँ सरदर अब 500को हाराहारी, 500को हाराहारीमा बिरामीहरू आउनुहुन्छ बहिरङ्गमा। त्यस्तै 150को हाराहारीमा चाहिँ रेडियोथेरापीको सेवा लिन आउनुहुन्छ। त्यस्तै 100 जनाको हाराहारीमा चाहिँ केमोथेरापीको सेवा लिन आउनुहुन्छ होइन। त्यसरी सर हेर्दाखेरि हाम्रो दिनमा 800 जना जति बिरामीहरू आउनुहुन्छ। र अब भर्ना हुने बिरामीहरूको सङ्ख्या चाहिँ कुनै पनि दिनमा 120, 10 भन्दा कम हुँदैन, किनभने कुनै पनि बेड खाली हुँदैन होइन।
खाली छैन भनेपछि हाम्रो बेड
अब त्यस्तै अब कोही इमर्जेन्सीमा आउनुहुन्छ, कोही अब आफ्नो तरिकाले कोही ल्याबको मात्रै सर्भिस लिन आउनुहुन्छ, कोही सिटी स्क्यान मात्रै गर्न आउनुहुन्छ, त्यो दर्ता हुँदैन होइन,
भनेपछि अहिले हामीसँग भएको जति सेवा सुविधा छ त्यसमा कहिले पनि फुर्सदमा बस्न पाएको अवस्था छैन।
फुर्सदमा छैन छैन।
ओके, भनेपछि अझ थप्नुपर्ने आवश्यकता देखियो भन्दाखेरि फरक परेन।
हो हो।
अलिकति अब जनशक्ति परिचालनको विषयमा अब यहाँ प्रशासनिक रूपमा र प्राविधिक रूपमा डाक्टरहरू या अन्य विभिन्न प्राविधिक जनशक्तिको विषयमा चाहिँ के छ?
अब जनशक्तिको विषयमा चाहिँ पक्कै पनि अब हाम्रो जनशक्तिहरू विशेष किसिमले तालिम प्राप्त विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ होइन धेरैजना, र त्यसको लागि आवश्यक पर्ने अब अन्य स्वास्थ्य कर्मीहरूको पनि व्यवस्था छ र प्रशासनिक कर्मचारीहरूको पनि व्यवस्था छ। हाम्रो कर्मचारीको सङ्ख्या चाहिँ अब रेगुलर कर्मचारीको सङ्ख्या चाहिँ 350 जना जति छ र आवश्यकता अनुसार हामीले कसैलाई दैनिकी रूपमा या कसैलाई चाहिँ काम परेको खण्डमा त्यसरी पनि खटाएका हुन्छ र त्यसले गर्दाखेरि कति सेवा करारमा पनि लिएको हुन्छ, कति चाहिँ आउटसोर्सिङ पनि गरेको हुन्छ। त्यसले 400को हाराहारीमा हाम्रो जनशक्ति छ होइन। तर बिरामी अनि अस्पतालको चाहिँ क्षमता भनेको 100 बेड हो होइन, हाम्रो अस्पतालको स्वीकृत बेड भनेको 100 बेड हो, तर हामीले 150 बेड चलाइराखेको छौँ किनभने बाध्यता छ होइन।
पुगेन।
100 बेडको अस्पतालमा 300 बेडको क्षमताले चाहिँ चलाइराख्नुपर्ने बाध्यता छ र बिरामीको टर्नओभर छिटो गराएर हामीले चाहिँ त्यो 150 बेडलाई 300 बेडको रूपमा चाहिँ चलाइरहेका छौँ। भनेको अन्य अस्पतालमा भएको भए 3 दिन बिरामी 3 दिन भर्ना भएर त्यो सेवा लिन्थ्यो भने हामी डे केयरमा त्यो सेवा लिएर जान्छ या चाहिँ भर्ना भए पनि एक दिनको लागि मात्रै भर्ना हुन पाउँछ, त्यस्तो खालको चाहिँ अवस्था छ होइन। किनभने भोलिपल्ट त अर्को बिरामी आउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यसरी हामीले चाहिँ म्यान पावरको पनि त्यसरी नै हामीले चाहिँ युटिलाइज गरेका छौँ होइन। म्यान पावरले पनि अन्य ठाउँमा एकजनाले चाहिँ 5जनालाई सेवा दिन्थ्यो भने यहाँ चाहिँ 10जना 15जनालाई सेवा दिइरहेको छ भने बेडको पनि त्यसरी भइरहेको छ। हरेक कुरा चाहिँ हामीले त्यसको चाहिँ एकदम अप्टिमम युज गरिरहेछौँ। जस्तै मैले तपाईँलाई अघि रेडियोथेरापीको इक्जाम्पल दिएँ। रेडियोथेरापीको एउटा लिनाक भन्ने एउटा अत्याधुनिक मेसिन छ हाम्रो, त्यहाँभित्र बङ्कर छ होइन त्यहाँ। त्यसमा चाहिँ संसारमै विरलै हुने किसिमले चाहिँ हामीले उपचार गरिरहेछौँ। संसारमा यो भेरियन भन्ने कम्पनीको क्लिनाक आइएक्स भन्ने मेसिन यहाँ चलाइरहेको छौँ। यो संसारभरि 1000वटा जति प्रयोगमा छ होइन, 1000वटा जति मेसिनहरू प्रयोगमा छ। भारतमा पनि 200-300वटा मेसिन छ यसको। र त्यो कुनै पनि सेन्टरमा, कुनै पनि अस्पतालमा एउटा मेसिनले 100जना उपचार गरेको उदाहरण छैन, जुन चाहिँ हामीले यहाँ 100जनाभन्दा बढी गरिरहेछौँ।
होइन।
बिहान 6 बजेदेखि बेलुका 12 बजीसम्म उपचार हुन्छ बिरामीको होइन। त्यसरी चाहिँ रिसोर्सेसको म्याक्सिमम् युटिलाइजेसन चाहिँ भइराखेको छ।
एकछिन। पक्कै पनि यो पनि एउटा स्वास्थ्य क्षेत्रका लागि सहज पहुँच अत्यन्त सकारात्मक पाटो हो। अब भक्तपुर क्यान्सर अस्पतालको विषयमा, ठाउँको विषयमा तपाईँले पनि भन्नु, बाहिर हेर्दा एकदमै दूरीभित्र जाँदाखेरि बाहिरको आउटडोर खासै देखिन्न र भित्र गइसके पछाडि भवनहरू र थुप्रै ठाउँहरू हामीले देख्न सक्छौँ। एकदमै कन्जस्टेड नै छ भनौँ, खुल्ला ठाउँ त्यति देखिन्न। त्यो हिसाबले पनि पटक पटक अब स्थान अभावको विषयमा पनि समाचारमा नआएको होइन र भक्तपुर क्यान्सर अस्पताल अब अलिक खुल्ला ठाउँमा जानु पर्यो भन्ने सुझाव पनि नआएको होइन। अब नेपाल सरकारको तर्फबाट के छ, अब हामीले अरू ठाउँमा सिफ्ट गर्ने या त्यसलाई अझ खुल्ला गर्ने सम्भावना अहिले पछिल्लो अवस्था के छ?
अब यसमा चाहिँ यस्तो छ, जस्तो अघि हामीले भने जस्तै 100 बेडको क्षमतामा चलाउनको लागि चाहिँ यो स्थान उपयुक्त छ होइन। तर अहिलेको चाहिँ हाम्रो बिरामीको चाप र प्रोजेक्टेड होइन, अब भोलि 10 वर्षसम्म कति क्यान्सर बिरामी आउला, 15 वर्ष 20 वर्षको हिसाब गर्दाखेरि चाहिँ कम्तीमा 300 बेडको क्षमतामा चाहिँ यो अस्पताललाई विस्तार गर्नुपर्ने देखिन्छ होइन।
माग ओके,
त्यसले गर्दाखेरि अब अहिले भइरहेको ठाउँमा त त्यो विस्तार गर्ने सम्भावना एकदमै कम देखिन्छ होइन।
कम
तर 100 बेडको लागि चाहिँ एकदम उपयुक्त छ, पाएक पनि परेको छ होइन। त्यसले गर्दाखेरि यो जुन भइरहेको अहिले सञ्चालनमा रहेको अस्पताललाई बन्द गर्नु त उपयुक्त हुँदैन होइन। यसलाई यो अस्पताल यहाँ नै चलाइराख्नुपर्छ। तर अब मेरो पनि एउटा अब्जर्भेसनमा चाहिँ मलाई के लाग्छ भने र अब नयाँ डेभलप हुने जुन प्रविधिहरू विकास गर्नलाई र अलिक खुला तरिकाले चाहिँ एउटा राम्रै क्यान्सर हस्पिटलको रूपमा विकास गर्नलाई चाहिँ अलिक ठुलो ठाउँमा चाहिँ यसको विस्तार चाहिँ गर्नु जरुरी छ होइन। सरकारको पनि त्यही योजना देखिन्छ र त्यसको लागि गृह कार्यहरू पनि भइरहेको चाहिँ बुझिन्छ होइन। किनभने काठमाडौँमा राजधानीमा रहेको सरकारी स्तरबाट सञ्चालित क्यान्सरको लागि डेडिकेटेड विशिष्टकृत अस्पताल यही मात्रै हो होइन।
एउटा
अन्य अस्पतालमा क्यान्सर विभागहरू त छन्, तर त्यसमा बिरामीले सम्पूर्ण उपचार पाएको हुँदैन होइन।
पाइन्छ,
जस्तै टिचिङमा पनि छ, वीरमा पनि छ, सिभिल अस्पतालमा पनि छ, तर त्यहाँ सबै सुविधा छैनन् र त्यो क्षमतामा उनीहरूले क्यान्सरकै लागि मात्रै भनेर सबै कामहरू गर्नु पनि सक्दैन।
छुट्टै छैन।
त्यसैले यो दायित्व पनि छ भक्तपुर क्यान्सर अस्पतालको, किनभने राजधानीमा रहेको र राष्ट्रिय स्तरमा चाहिँ एउटा अगुवा गरेको क्यान्सर अस्पताल हो होइन। हुन त सरकारले विगत 20 वर्ष 25 वर्षदेखि चाहिँ अगाडि बढाइराखेको राष्ट्रिय क्यान्सर अस्पतालको रूपमा बढाइराखेको चाहिँ बीपी कोइराला क्यान्सर अस्पताल चितवनलाई हो होइन। तर त्यो चाहिँ अपेक्षाकृत रूपमा त्यो अनुसार राष्ट्रिय स्तरमा चाहिँ उसले सेवा दिन नसकेको महसुस चाहिँ सबैले गरिरहेछन्। अनि त्यो भ्याक्युमलाई पनि हामीले चाहिँ पुरा गर्नुपर्ने छ होइन।
यता के
त्यसले गर्दाखेरि यसलाई चाहिँ राष्ट्रिय क्यान्सर प्रतिष्ठानको रूपमा चाहिँ डेभलप गर्नु पर्यो भनेर स्वास्थ्य मन्त्रालयले विगत 4-5 वर्षदेखि त्यो अवधारणा दिइराखेको छ। र त्यसमा काम गर्नको लागि मुख्य हामीलाई चाहिँ विस्तार गर्नको लागि त मुख्य समस्या त जग्गाकै भइरहेछ होइन। त्यसले गर्दाखेरि जग्गाको चाहिँ व्यवस्थापन चाहिँ गर्नलाई चाहिँ अति आवश्यक चाहिँ देखिन्छ।
यसमा अब भर्खरै तपाईँले जोड्नु प्रतिष्ठानको रूपमा टिचिङ हस्पिटल भनौँ न यसलाई होइन, त्यो चाहिँ अहिले सम्भावना या हामीले गरिरहेको काम चाहिँ त्यो क्षेत्रमा कस्तो छ?
अहिले पनि हामीले अनौपचारिक रूपमा त काम गरिरहेछौँ होइन, किनभने हरेक मेडिकल ट्रिटमेन्ट चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ त्यसलाई प्र्याक्टिस भन्छौँ क्या होइन, मेडिकल प्र्याक्टिस भन्छौँ होइन। त्यो हिसाबले के भन्दाखेरि एउटा सिनियर डक्टरले गरिरहेको काम जुनियर डक्टरले सिकिराखेकै हुन्छ होइन। त्यसरी हामीले यहाँभित्र कार्यरत चिकित्सक मात्रै होइन कि विभिन्न नेपालका सम्पूर्ण ठुला ठुला संस्थानहरूबाट यहाँ चाहिँ चिकित्सकहरू नर्सहरू तालिमको लागि आउनुहुन्छ रेगुलरली होइन।
ओके ओके,
त्यसमा टिचिङ अस्पतालदेखि लिएर तपाईँको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानदेखि पाटन अस्पतालदेखि लिएर नेपालका ठुल्ठुला सबै संस्थानबाट र प्राइभेट अस्पतालबाट पनि एमडी गरिरहेका चिकित्सक या चाहिँ नर्सिङ पढिरहेका विद्यार्थीहरू आउनुहुन्छ होइन। उहाँहरूलाई हामीले चाहिँ अनौपचारिक रूपमा तालिम त दिइराखेका छौँ, किन क्यान्सरको यति धेरै केसहरू उहाँहरूले अन्त कहीँ हेर्न पाउनुहुन्न होइन। त्यो हिसाबले पनि आइराख्नु भएको छ। तर आफ्नै कार्यक्रमहरू सञ्चालन गरेर त्यो चाहिँ गर्न पाइएन भन्ने कुरा हो।
औपचारिक रूपमा हाम्रै कार्यक्रम भनेर चाहिँ भन्न पाइएन। ओके ओके ओके, हुन्छ। अब एक दुईवटा गुनासो मैले जोड्न चाहेँ यो बिचमा। आम रूपमा भक्तपुरका जनता सँगसँगै जिल्ला र वरिपरिका जनताहरू आउँदाखेरि अहिले ठाउँको विषय त छँदैछ, जस्तै टिकटिङ र बिलिङका कुराहरूमा पनि अलिकति ठाउँ नै नपुगेको एकातिर होला, अर्कोतिर अब त्यहाँ ढिलाइ भएको एकदमै धेरै लामो समय कुर्नुपर्ने पनि गुनासो पटक पटक आइराख्यो नि।
हो, यो गुनासो चाहिँ अहिले आइराखेको छ होइन।
अहिले अलिकति यसको व्यवस्थापन भएको छ। अलिक विगत 2-4 हप्ता अगाडिसम्म चाहिँ निकै आएको थियो यो होइन, भएकै पनि हो। तर के हो यसको खास कारण भनेर हामीले गर्दाखेरि चाहिँ यो चाहिँ खास सफ्टवेयरको ढिलाइको कारणले भएको रहेछ होइन। त्यो सफ्टवेयर चाहिँ कस्तो भने हामी कहाँ आउने सेवाग्राहीलाई यसो वर्गीकरण गरेर हेर्दाखेरि कस्तो हुन्छ भने एकजना चाहिँ नर्मल तरिकाले आउनुहुन्छ, आफ्नो पैसा तिरेर बिलिङ गर्नुहुन्छ, देखाउनुहुन्छ, जानुहुन्छ, उहाँहरूलाई यो समस्या छैन होइन। जसले चाहिँ सुविधा, सरकारी सुविधा अन्तर्गत सेवाहरू लिइराख्नु भएको छ उहाँहरूलाई त्यो समस्या परेको थियो, विशेष गरी बिमामा होइन। बिमाको सफ्टवेयर छुट्टै छ होइन, अस्पतालको सफ्टवेयरले फेरि बिमासँग कन्ट्याक्ट गरेर अनि त्यसरी चाहिँ त्यो सुविधाहरू चाहिँ क्लेम गर्नुपर्ने हुन्छ।
ए ओके।
जस्तो बिमा क्यासमा तिर्दा 100 रुपियाँ तिर्नु पर्थ्यो भने बिमाको बिरामीले 10 रुपियाँ मात्रै तिर्ने हुन्छ होइन। अनि त्यो 90 रुपियाँको लागि चाहिँ त्यहाँ कामहरू हुन्छन् कि बिरामीलाई त थाहा हुन्न, तर त्यहाँ कम्प्युटरमा चाहिँ के हुन्छ भने सर्भर, हस्पिटलको सर्भरले बिमाको सर्भरलाई कन्ट्याक्ट गरेर त्यो क्लेम चाहिँ त्यहाँ एक्सेप्ट गराएर अनि मात्रै बिलिङ गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ बिमाको सर्भरमा यति धेरै क्लेमहरू आयो, यति धेरै कामहरू भयो कि धेरै स्लो भएको थियो बिचमा, त्यसले गर्दा अनि त्यो चाहिँ ढिलो भयो होइन। तर त्यो लाइनमा चाहिँ के थियो भने अगाडि बिमाको बिरामी पनि हुनसक्छ, नर्मल बिरामी पनि हुनसक्छ, एउटै लाइन गराएको थियौँ हामीले होइन।
ओके।
अरू अस्पतालमा चाहिँ बिमाको छुट्टै लाइन, यता छुट्टै लाइन गराएको थियो। हामीले चाहिँ बिमा र क्यास भनेर छुट्याउने होइन, एउटै हो भनेर चाहिँ हामीले एउटै लाइन गराउन खोजेको थियौँ। तर त्यसले गर्दाखेरि चाहिँ ढिलो हुन गएको थियो। त्यसलाई हामीले फेरि अहिले अब यो नमिल्ने रहेछ, किनभने एउटा बिरामीको ढिलोले गर्दा अरू पनि लाइनमा कुरिराख्नु पऱ्यो भनेर अहिले फेरि छुट्यायौँ हामीले, बिमालाई पनि छुट्याइदियौँ।
भनेपछि अलिकति टाइमिङ चाहिँ बिमाको लागि अलिक बढी लियो भन्ने अर्थ देखियो।
हो। अनि सबैलाई एउटै लाइनमा राखिदिँदाखेरि समस्या भयो। मैले चाहिँ सबैलाई विभेद नगरौँ भन्ने हिसाबले चाहिँ एउटै गरौँ हामीले गर्न खोज्यौँ होइन। तर त्यसले चाहिँ झन् के भयो भने झन् टेक्निकलले चाहिँ हाम्रो त्यो सर्भरको क्षमता त्यो अनुसार देशको भएन होइन, त्यसले गर्दाखेरि ढिलो भएको रहेछ।
टेक्निकली झन् बढी समस्या थियो।
त्यसलाई हामीले चाहिँ करेक्सन गरिसकेका छौँ। अब त्यति पहिला जस्तो ढिलो छैन। तर पनि अब सिङ्गल डोर सोल्युसनमा जानुपर्ने कुराहरू छ। जस्तो बिरामी एकचोटि आइसकेपछि उसको सबै कुरो त्यहीँबाट होस् न एकैचोटि भन्ने चाहिँ त्यो हाम्रो पनि चाहना छ, बिरामीको पनि चाहना छ।
हो, होस्, हो।
तर यस्ता कुराहरू जटिल छन् कि जस्तै त्यहाँ पनि बिरामीले कुनै सेवा बिमाबाट लिएको हुनसक्छ, कुनै चाहिँ विपन्नबाट लिएको हुनसक्छ, कुनै क्यासबाट गरेको हुनसक्छ। त्यो कुराहरू चाहिँ अलिकति मिलाउनलाई अलिकति टेक्निकल्ली समस्या चाहिँ छ होइन। अब तर त्यसलाई मिलाउँदैछौँ बिस्तारै, पहिलाभन्दा चाहिँ अलिक सुधार भएको छ। तर सेन्ट्रलाइज सिस्टम नभइकन यो कुराहरू चाहिँ अलिकति गाह्रै हुन्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ र भक्तपुर क्यान्सर अस्पतालले पछिल्लो समयमा दिइरहेका सेवा सुविधा र सँगसँगै भक्तपुर क्यान्सर अस्पतालसँग सम्बन्धित भएर जनताका गुनासोहरू पनि हामी जोड्दैछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्ज्वल चालिसे। अब कुराकानी जोड्दै गर्दा एक दुईवटा कुराहरू मैले छुटेको, अघि धेरै कुरा जोडिसकेँ। अब क्यान्सरको उपचारको विषयमा लगभग नेपालको क्यान्सरको उपचारको परिदृश्यमा भक्तपुर क्यान्सर अस्पताल अत्यन्त सकारात्मक रूपमा र प्रविधिको हिसाबले पनि अत्याधुनिक प्रविधिहरू हामीसँग छ भनिराख्दाखेरि अहिले आम रूपमा सम्पूर्ण सेवाग्राही जनताहरूको लागि चाहिँ के भनिदिनुहोस् भन्दाखेरि अब क्यान्सरसँग सम्बन्धित लगभग सबै उपचार भक्तपुरमा सम्भव छ या यति प्रतिशत 90 भन्दा बढी जनताहरू या सेवाग्राहीहरू चाहिँ बाहिर जानु पर्दैन भन्दा कति प्रतिशत भन्न सक्नुहुन्छ?
अब प्रतिशतमा त भन्न त गाह्रै होला होइन, तर पनि अनुमान गरेर यसरी भन्नुपर्दाखेरि करिब 90% सेवाहरू हामीसँगै उपलब्ध छ होइन।
हजुर।
करिब 10% यस्ता सेवाहरू हुन्छन् कि जुन चाहिँ नयाँ नयाँ किसिमले आइरहेको हुन्छ, ती सबै कुराहरू हामीसँग नहुनु पनि सक्छ। जस्तै उदाहरणको लागि अहिलेसम्म हामीसँग पेट स्क्यान छैन। क्यान्सरको उपचारको सुरुमा चाहिँ योजना बनाउँदाखेरि पेट स्क्यान नगरिकन गर्नु हुँदैन खासमा होइन, तर त्यो हामीसँग छैन, नेपालमै छैन भनौँ न, सरकारी स्तरमा नेपालमै छैन।
नेपालमा छैन।
र पहिलोपटक हामीले त्यसलाई ल्याउनलाई प्रयास गरिरहेछौँ। त्यस्तै अर्को एउटा मुख्य हामीसँग क्यान्सरको क्षेत्रमा नभएको सेवा चाहिँ यो रगत रोग सम्बन्धी क्यान्सरको उपचार सेवा चाहिँ हामीसँग अलि राम्रो छैन। त्यो किन छैन भने विशेष गरी विशेषज्ञ चिकित्सक नभएको कारणले छैन। विगतमा हुनुहुन्थ्यो एकजना, उहाँले पनि छोडेर जानुभयो, अर्को अस्पतालमा जोइन गर्नुभयो। र यो विशेषज्ञ चाहिँ नेपालमै थोरै छन्। अनि अब निजीमा काम गर्दा अब धेरै पारिश्रमिकहरू पाउने हिसाबले पनि अब त्यति चिकित्सकहरू आउनलाई चाहिँ छैन होइन।
ओके। जे होस् सरकारी क्षेत्रमा चाहिँ छैन।
सरकारीमा छैन भन्न त मिलेन, किनभने सिभिलमा भइरहेछ, टिचिङमा भइरहेछ, तर हामी कहाँ चाहिँ छैन। अब ल्याउनलाई हामीले कोसिस धेरै गरिरहेछौँ होइन, तर फेरि पारिश्रमिकको कुरा आयो होइन।
हो,
अब धेरै पढेको डाक्टरले अब निजीमा धेरै चाहिँ के अरे धेरै पारिश्रमिक पाइरहेछ भने त्यो चाहिँ एउटा लिमिटेसन भइरहेछ त्यो कुराले।
त्यो एक किसिमको लिमिटेसन हुँदो रहेछ। ओके।
तर हामीले त्यसलाई करेक्सन गर्नलाई पनि जस्तै अन्य चिकित्सकहरूलाई पनि त्यो तालिम दिएर या उहाँहरू त्यसमा तालिम लिएको चिकित्सकहरूलाई पनि गराइरहेछौँ। जस्तै मेडिकल अङ्कोलोजीको चिकित्सकहरूले पनि केही हदसम्म त्यसको चाहिँ उपचार गर्नुहुन्छ। त्यस्तै बच्चाहरूको केसमा चाहिँ रगत रोगको क्यान्सर पनि उपचार गर्ने डाक्टर हामीसँग हुनुहुन्छ होइन। त्यसले गर्दा केही परिपूर्ति त भएको छ, तर रगत रोग विशेषज्ञ छुट्टै चाहिँ छैन हामीसँग होइन।
छैन।
त्यसले गर्दाखेरि रगतको क्यान्सरको चाहिँ उपचार राम्रोसँग भइरहेको छैन, त्यो चाहिँ अनेस्टली भन्नुपर्ने हुन्छ।
अब भनिन्छ क्यान्सर रोग एक किसिमको सुरुवाती चरण भयो भने यो रोगको भन्दा पनि लक्षणको हिसाबले र पहिलो चरणमा एकदमै यसको उपचार 100% 100% सम्भव छ भन्ने पनि सुन्यौँ। तर अब क्यान्सर अलिकति पहिलो दोस्रो स्टेजमा त्यति नदेखिने र अन्तिम अन्तिम स्टेज आएपछि मात्र देखिने भइसके पछाडि अहिले चाहिँ क्यान्सरबाट त्यति प्रभावकारी उपचार आम रूपमा जनताहरूले पाएनन् र आशावादी रूपमा अझै पनि पाउन सकेको अवस्था चाहिँ छैन। भनेपछि तपाईँले अब यो कार्यक्रम मार्फत चाहिँ क्यान्सरको बारेमा कहिले पहिचान गऱ्यौँ भने चाहिँ हामी सजग हुन सक्छौँ र हाम्रो उपचार सम्भव हुन सक्छ जस्तो लाग्छ?
एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो होइन। अब क्यान्सर रोग चाहिँ कस्तो भने सकेसम्म यसलाई लाग्नै नदिनु राम्रो होइन। क्यान्सर नहोस् भनेर चाहिँ गर्न सकिने कुराहरू के के छ, आफूले गर्न सक्ने कुराहरू गर्नु पर्यो र त्यति गर्दा गर्दै पनि सबै क्यान्सर त जोगिन सकिँदैन होइन। किनभने के भनाइ छ भने एक तिहाई क्यान्सर चाहिँ हामी हुनबाट जोगाउन सक्छौँ होइन, र बाँकी चाहिँ हामी रोक्न सक्दैनौँ। तर त्यसमध्येमा एक तिहाई फेरि हामीले छिटो पत्ता लगाउन सक्छौँ कि त्यो भनेको क्यान्सर हुनुभन्दा पनि अघिल्लो चरणमै पत्ता लगाउन सकिन्छ कि कतिपय क्यान्सरहरू, जस्तै मुख्य मुख्य क्यान्सरहरू जस्तै यो के अरे आन्द्राको क्यान्सर होइन, पाठेघरको मुखको क्यान्सर तपाईँको, अनि यो ब्रेस्टको स्तनको महिलाहरूको क्यान्सर, यिनीहरू चाहिँ हुनुभन्दा धेरै पहिले नै पत्ता लगाउन सकिन्छ होइन।
ओके।
तर त्यसको चाहिँ लक्षण देख्नुभन्दा अगाडि नै जाँच गर्ने बानी चाहिँ बनाउनु पऱ्यो।
हुनु पर्यो।
बानी बनाएर मात्रै हुँदैन, त्यो सिस्टमै बनाउनु पऱ्यो होइन। जस्तै उदाहरणको लागि भक्तपुर नगरपालिकाभित्र त स्वास्थ्यको एकदमै राम्रो पहुँच र सेवा सुविधाहरू देखिन्छ होइन।
हजुर।
त्यसलाई चाहिँ एउटा नियमित कार्यक्रममा नै राख्नुपर्छ। हरेक महिलाले चाहिँ, नर्मल महिलाले होइन, बिरामी भएपछि त बिरामी भइहाल्यो होइन, लक्षण देखेपछि त लक्षण देखिहाल्यो, आउनु परिहाल्यो जाँच। तर हरेक नर्मल महिलाले पनि यो यो जाँच चाहिँ गर्नुपर्छ भनेर
नियमित चेक जाँच चाहिँ गरिराख्नु पर्यो।
जस्तै क्यान्सरको लागि पनि गर्ने साधारण जाँचहरू गर्न सकिन्छ, जस्तै प्याप स्मेयर गर्न सकिन्छ, स्तनको छामेर जाँच गर्न सकिन्छ, अथवा अल्ट्रासाउन्ड मेसिनले जाँच गर्न सकिन्छ, अथवा म्यामोग्राम मेसिनले गर्न सकिन्छ होइन। मैले अघि भन्न छुटाएँ, अब अन्य अस्पतालमा नभएको सुविधा हाम्रो अस्पतालमा भएको एउटा यो म्यामोग्राम सेवा पनि हो।
ओके।
अब त्यो पनि लिन कोही पनि आउनुहुन्न। त्यहाँ त्यत्रो हामीले चाहिँ दुई दुईवटा म्यामोग्राम मेसिन राखेको छ, करोडौँ रुपियाँ पर्ने, तर दिनभरिमा 15-20 जनाको पनि म्यामोग्राम हुँदैन, जबकि सबैले आएर गरे हुन्छ होइन।
हजुर। गरे हुन्छ।
पैसा तिरेर गर्दा पनि 1000 रुपियाँ लाग्छ, जबकि त्यो धेरै महँगो होइन।
होइन,
त्यसमा पनि बिमाबाट हुन्छ, विभिन्न छुटहरू छ, नसकिनेहरूलाई हामीले निःशुल्कै गर्छौँ या विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर हामीले त्यसलाई निःशुल्क पनि गर्न सकिन्छ होइन।
हो, सामान्य
हो, यसरी चाहिँ कार्यक्रममा सम्मिलित गर्नु पऱ्यो कि 40 वर्ष पुगेपछि सम्पूर्ण महिलाले म्यामोग्राम टेस्ट गर्नुपर्छ अनिवार्य होइन।
अनिवार्य होइन, वर्षमा एकचोटि।
ल, भक्तपुरभित्रको महिलाहरूले चाहिँ 40 वर्ष पुगेपछि सबैले एकचोटि म्यामोग्राम टेस्ट गरेकै हुनुपर्छ, नत्र भने 41औँ वर्षदेखि उसले चाहिँ त्यो भत्ता पाउँदैन अथवा के के सुविधा पाउँदैन।
ए
त्यसरी पनि लागू गराउनु पर्ने हो।
हो हो
त्यो गऱ्यो भने चाहिँ त्यो फैलिनुभन्दा पहिल्यै पत्ता लाग्छ क्या, अनि त्यसपछि बल्ल पूर्ण निको हुने भन्ने हो।
हो,
फैलिसकेपछि पूर्ण निको पार्न सक्यो भने त यो त संसारमा अचम्मको कामहरू हुन्छ होइन।
धेरै
त्यो भएर किनभने यो एकदमै गाह्रो रोग हो कि क्यान्सर भन्ने यति गाह्रो रोग हो कि तपाईँको रोग आफैमा गाह्रो छ र एकदम हेट्रोजिनस छ कि। हेट्रोजिनस भन्ने के भन्दाखेरि एकदम धेरै किसिमको क्यान्सर छ कि जुन हामीले रियलाइज गरेकै छैनौँ र प्रत्येक दिन नयाँ नयाँ किसिमको क्यान्सरहरू पत्ता लागिरहेको छ।
हो, भेराइटीहरू आइरहेछ। ओके।
त्यो भएर त्यसलाई छिटो पत्ता लगाउनु नै सबभन्दा महत्त्वपूर्ण हो कि होइन। अब फैलिसकेपछि त अब केमो दिने, रोकथाम गर्ने मात्रै उपाय हो होइन, निको पार्न गाह्रो हुन्छ। त्यसैले मुख्य कुरा हुनै नदिने र रोक्नै नसकिने किसिमका क्यान्सरहरू छन् भने पनि त्यसलाई छिटो पत्ता लगाउने होइन। भइसकेको छ भने पनि त्यसलाई फैलिन नदिकन पत्ता लगाउने, पहिलो स्टेजमा नै पत्ता लगाउने। अघि मैले भनेको चाहिँ क्यान्सर हुनुभन्दा पनि अगाडि जिरो स्टेजमा पत्ता लगाउने कि त्यो गर्न सकियो भने चाहिँ अब 100 नै त नभनौँ, 90% क्यान्सरहरू चाहिँ निको हुन्छ। तर अब तेस्रो चरणमा आएर निको पारिदिनु भनेपछि त गाह्रो हुन्छ, किनभने त्यसलाई रोकथाम गर्न सकिन्छ, केही वर्षलाई निको बनाउन सकिन्छ, तर पूर्ण रूपमा निको बनाउन गाह्रो हुन्छ।
अहिलेसम्म असम्भवै जस्तो देखिरहेछ त्यो त, किनकि अहिलेको प्रविधिले त्यसलाई अझै पनि त्यस्तो प्रविधि अझै पनि विकास नभइसकेको अवस्थामा आम रूपमा क्यान्सरलाई सचेतनाकै अभ्यास अझ जरुरी छ भन्ने एउटा थम्याइ चाहिँ हामी यो कार्यक्रम मार्फत पनि गर्न चाहेँ।
त्यो
र आम रूपमा श्रोताहरू, कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा पनि क्यान्सरसँग सम्बन्धित यस्ता किसिमका जानकारीहरू।
र अगाडि नै समय समयमा चेक जाँच मार्फत पनि धेरै क्यान्सरलाई पत्ता लगाउन सकिने र हुन नदिने उपाय भएका कारणले सोही अनुसार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको अन्तमा यो बसाइमा लगभग हामी अन्तमा आइसक्यौँ। अझ कुराकानी गर्ने विषयहरू हुँदाहुँदै पनि हामी समयलाई पाबन्दी सकिसक्यो लगभग। कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा भक्तपुर क्यान्सर अस्पतालको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
रविनजी, मैले अघि भनेकै जस्तै होइन, अब यति सर्वसुलभ रूपमा हामीले यति प्रभावकारी रोग पत्ता लगाउने विधिहरू र उपचारका विधिहरू यहाँ सेवा सञ्चालन गरिरहेका छौँ होइन, त्यो सुविधा चाहिँ लिइदिनु होला होइन। अब आम मानिसलाई चाहिँ के धारणा छ भने क्यान्सर भइसकेपछि चाहिँ त उपचार गर्न जाने हो भन्ने छ र त्यसमा पनि अब यो भाषा त ठिक होइन, तर पनि अब एउटा उच्च वर्गका हुने खाने वर्गले चाहिँ यहाँ गर्ने होइन, विदेशी जाने हो भन्ने जुन परिपाटी छ त्यसलाई अन्त्य गर्न जरुरी छ होइन। अब आफ्नो घर दैलोमा यदि प्रभावकारी सेवा चाहिँ निःशुल्क पाएको छ भने त्यसको महत्त्व छैन भन्ने त होइन नि त होइन, त्यसको चाहिँ झन् धेरै ठुलो महत्त्व छ नि।
उपयोग।
त्यसैले सबैले कम्तीमा स्क्रिनिङ टेस्टहरू आएर गर्नुपर्छ र उपचार गर्नलाई पनि भक्तपुर क्यान्सर अस्पताल कुनै संसारकै दाँजोमा चाहिँ उपचार गरिरहेको अस्पताल हो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ त्यही अनुसार बुझेर यसको महत्त्व चाहिँ यसलाई चाहिँ विकास गर्नलाई सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र भक्तपुर क्यान्सर अस्पतालले दिइरहेका सेवा सुविधा र अहिलेको पछिल्लो समयको क्यान्सर रोगका बारेमा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रविनजी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा स्वास्थ्य संवाद गर्यौं। भक्तपुर क्यान्सर अस्पतालले दिइरहेको सेवा सुविधाका विषयमा र जनताका गुनासोका विषयमा सोही अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्ज्वल चालिसेसँगको कुराकानी सुनिहाल्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWOPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको विषयमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।